पहलमान बा, लाउ समात। ल तिमीलाई पनि। अलि तागतिलो चिज खाउन् भनेर पैसा दिएको, पैसा लागेर ढलेर मरे। ए पानी सानी छम्का तिमीलाई।
नमस्कार, it's me Hemant. आज हामी माग्ने राजा भन्ने फिल्मको टिजर आइसकेको छ र म त्यसको आज रिभ्यू दिन गइराखेको छु। माग्ने राजाको टिजर रिभ्यूभन्दा पहिला यस फिल्मको मुख्य पात्रको बारेमा कुरा गर्नेछौँ हामी। यस फिल्ममा केदार घिमिरे उर्फ माग्ने बुढा हुनुहुन्छ, त्यसै गरी वर्षा शिवाकोटी हुनुहुन्छ, पुलिसमा विक्रम राई लगायतको मुख्य भूमिका रहेको छ भने डाइरेक्टर चाहिँ ऋषि लामिछाने हुनुहुन्छ। ऋषि लामिछानेले थुप्रै पपुलर फिल्महरू डाइरेक्सन गरिसक्नु भएको छ। त्यसमध्येमा हो श्रीमती, हाम्रो माया जुनजुनीलाई, किस्मत दुई, आफ्नो मान्छे आफ्नै हुन्छ जस्ता फिल्महरू चाहिँ उहाँले डाइरेक्सन गरिसक्नु भएको छ। उहाँले नै डाइरेक्ट गर्नुभएको फिल्म आज चाहिँ हामी माग्ने राजाको बारेमा चाहिँ चर्चा गर्न गइराखेका छौँ। त्यो टिजरको बारेमा चाहिँ आज हामीले चाहिँ कुरा गर्न गइराखेका छौँ है। माग्ने राजाको टिजरले नेपाली दर्शकलाई हल्का मनोरञ्जन र सहज हाँसो दिने तयारीमा रहेको फिल्मले स्पष्ट सङ्केत दिएको छ। यो टिजरले मुख्य पात्रको जीवनशैली र सामाजिक आर्थिक सङ्घर्षलाई सरल, सजिलो र मनोरञ्जनपूर्ण ढङ्गले प्रस्तुत गर्ने प्रयास गरेको छ। टिजरले धेरै कुरा खोल्नुभन्दा मुड सेट गर्ने, पात्रहरूको छोटो परिचय दिने र फिल्मको शैलीमा दर्शकलाई परिचित गराउने काम गरेको देखिन्छ। मुख्य कलाकारको सहज अभिनय र सहायक कलाकारको समर्पित प्रदर्शनले टिजरलाई जीवन्त बनाएको देखिएको छ। निर्देशकले छोटो समयमै कथाको सन्देश र भाव बोकेको टिजर बनाउन सफल भएका छन् भने यद्यपि केही दृश्यहरू छिटो कट भएकाले स्पष्ट र गहिराइमा अलिक कमी भएको महसुस चाहिँ हामीले गरेका छौँ। अब सिनेमाटोग्राफीको कुरा गर्ने हो भने सिनेमाटोग्राफी र सङ्गीतले पनि यो टिजरलाई सजिलै हेर्न योग्य बनाएको छ, जसले फिल्मको भावलाई चाहिँ प्रबल बनाउँछ है। तर नयाँपन र केही नवीन प्रयोगको कमी टिजरमा चाहिँ देखिएको छ। यो चाहिँ अब सुधार गर्नुपर्ने हुन्छ। यसको अर्थ यो हो कि माग्ने राजा पूर्ण फिल्ममा अझै धेरै सम्भावना बोकेको छ र यो जुन फिल्म छ त्यसलाई उजागर गर्न भने थप मेहनत र सृजनशील आवश्यकहरू चाहिँ पर्ने देखिन्छ। अन्तत हामी अब यो टिजरले दर्शकमा यो फिल्म होइन, अन्तत हामीले यो टिजरले दर्शकमा यो फिल्म एउटा सजिलो अब दर्शकलाई चाहिँ अब कस्तो मनोभावले चाहिँ दिन खोजेको छ भन्ने कुरा देखाउँछ। यो टिजरले दर्शकलाई यो फिल्म एउटा सजिलो, मनोरञ्जनात्मक र सामान्य जीवनसँग जोडिएको कथा हुनेछ भन्ने अपेक्षा जगाएको छ। हल्का हास्य र सङ्घर्षको मिश्रणले दर्शकलाई मन जित्न सक्छ, तर पूर्ण फिल्ममा कथाको गहिराई, पात्रहरूको विकास र निर्देशनको सशक्तता कतिको हुन्छ भन्ने कुराले नै फिल्मको सफलता निर्णायक भूमिका निर्वाह गर्छ भन्ने मलाई लागिराखेको छ। यदि माग्ने राजाले जुन माग्ने राजा फिल्म छ त्यसको टिजरले दिएको प्रारम्भिक सङ्केतलाई अगाडि बढाएर नयाँपन र गहिराई थप्दै दर्शकको मन छोएर आफ्नो कथा अगाडि बढायो भने यो नेपाली सिनेमामा एक रमाइलो र सम्झनालायक फिल्म बन्न सक्छ भन्ने चाहिँ लागिरहेको छ। तर यदि केवल हल्का फुल्का मनोरञ्जनमै सीमित रह्यो भने यो फिल्म दर्शकहरूको मनमा धेरै गहिरो छाप छोड्न सक्छ। यसमा फिल्मको लागि केदार घिमिरे उर्फ माग्ने बुढाले 61 लाख लिएका छन्। अब यो फिल्मले सिनेमाघरमा लागिसकेपछि 61 लाख पनि कमाउन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ त्यो चाहिँ अब सिनेमाघरमा लागिसकेपछि मात्र थाहा हुने गर्छ है।
माग्ने केदार घिमिरेलाई 51 लाख रुपियाँ दिएको हो र 10 लाख रुपियाँ उधारो दिएको हो। पुरा 61 लाखको प्रतिबद्धता गरेको छु, त्यो कुरा जानकारी गराउन चाहन्छु।
आज हामीले माग्ने राजा फिल्मको होइन टिजरको बारेमा चाहिँ परिचर्चा गऱ्यौँ। हजुरलाई यो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला है। धन्यवाद।